हँसिया लिने हो दिदी।
हो कसरी दम छ भन्नु।
ला एकछिन खुट्टा पो अल्छी। ल मार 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 यता चेयर भयो।
नमस्ते। मधुमल्ल मेरो फर्स्ट टाइम, खुसी लाग्छ तपाईँहरूलाई भेट्न पाएँ।
जङबहादुरको घरमा
जङबहादुर मेरो घरमा?
होइन, उता ए किरानाको दोकान छैन अगाडिमा, उसैको घरमा।
अनि जङबहादुर त म पनि हो नि त।
हो।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को भ्लगमा। अनि सो गाइजहरू, आज चाहिँ म ठ्याक्कै ट्राभलिङबाट नै भ्लग स्टार्ट गरिरहेको छु। अनि सो म चाहिँ एकदम फिट एन्ड फाइन छु। अनि I hope यहाँहरू पनि सबैजना फिट एन्ड फाइन नै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू, म चाहिँ आज कहाँ जाँदैछु भन्दा साथीहरू यहाँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ। सो साथीहरू स्किप नगरी हेर्नुहोला। अनि चट्ट यता हाम्रो ड्राइभिङमा उज्जवल भाइलाई पनि welcome है, स्वागतम छ भाइ। यो चाहिँ आमदाको अस्पताल हो गाइजहरू, आम्दाको पुरानो आम्दा। अनि अहिले चाहिँ हामी ठ्याक्कै यहाँको फाल्गुनन्दमा आइपुगेका छौँ। हामी फाल्गुनन्ददेखि चाहिँ राइट साइड लागेका छौँ रातो पुलतिर। अहिले चाहिँ हामी रातो पुल आइसकेका छौँ साथीहरू दमकको। अनि ठ्याक्कै अब यहाँबाट लेफ्ट साइड लागौँ। अब ठ्याक्कै यो मेन हाइवेमा निस्केको छौँ गाइजहरू। अनि यो साइड देख्न सक्नुहुन्छ यहाँहरूले। हामी चाहिँ अहिले लाइफ लाइन हस्पिटल चौकको यहाँ चाहिँ छ लाइफ लाइन हस्पिटल गाइजहरू। अब यहाँ हामी यहाँदेखि फेरि राइट साइड जाँदैछौँ साथीहरू। यो दिपिनी मार्ग यहाँहरूलाई स्वागत गर्दछ भन्ने साइडमा। अहिले चाहिँ हामी ठ्याक्कै यो दिपिनी स्कुलमा आइपुगेका छौँ, दिपिनी आदर्श। अब यहाँबाट हामी ठ्याक्कै राइट साइडको स्ट्रेट रोड हुँदै जान्छौँ। ओएमजी फाइनली गाइजहरू, यो साइड चाहिँ होइन, यो सगरमाथा पेट्रोल पम्पमा चाहिँ पिच बनिँदो रहेछ र हामी यताबाट जाउँ। अब ठिक छ, यता आयो हामी यो के अरे सर्टकटबाट जाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै धनेश्वर चोकको तलतिरबाट आइपुगेछौँ। ठ्याक्कै अब यता हामी मेन हाइवेतिर लाग्दैछौँ साथीहरू। हामी चाहिँ हिमाबी रोडदेखि ठ्याक्कै अब साथीहरू मेन हाइवेमा आइपुग्यौँ। यहाँबाट चाहिँ अब हामी मेन हाइवेमा आइपुगेका छौँ। सगरमाथा पेट्रोल पम्पको त्यहाँ बाटो बनाउँदै थियो र हामी त्यताबाट ब्लक भयौँ। अनि दमक गाउँमुखी अब ठ्याक्कै हामी मेन हाइवेमा पुग्यौँ है गाइजहरू। अब कता कता चाहिँ यो अब बाटोहरू निर्माण हुँदैछ नि त गाइजहरू। त्यहाँदेखि फेरि यही पो छ त हौ। कुन यो रोड होइन, यो रोडदेखि यता तलतिर हामी यो ठ्याक्कै यो चिया दोकान भन्छ नि यो साइडलाई चाहिँ साथीहरू, चिया दोकान। यहाँ एउटा बजार पनि छ गाइस। आज गाइजहरू हामी यहाँदेखि चाहिँ सर होइन सर्टकट चाहिँ हामी जाँदैछौँ। कस्तो दामी बनाएको यो ठाउँ। हाइवेमा यत्तिको चाहिँ हुनुपर्छ कि साथीहरू, यति हुँदा चाहिँ आफ्नो साइड भयो नि त साथीहरू, त्यही भएर त्यति एक्सिडेन्ट हुने चाहिँ कम चान्स कम हुन्छ। हामी चाहिँ अहिले ठ्याक्कै दमकको चिया दोकानको मेन हाइवेदेखि यता ठ्याक्कै चिया बगान साइड आएको छौँ साथीहरू। यता यहाँहरूले देख्न सक्नुहुन्छ भएको रहेछ हो। यहाँबाट हामीलाई कन्फ्युज भयो, कहाँ थियो, सिधै होला यता। एकचोटि मात्रै हेरेको बाटो कि साथीहरू, अब धेरै रहेछ होइन बाटो, अब कन्फ्युज भइरहेको छु। अब यो हो कि हो कि भन्दै तर जाँदै चाहिँ छौँ साथीहरू, हेर्दै गर्नु होला कहाँ पुगिन्छ।
है।
यता होला हौ,
कोही हुनुहुन्न त? अबर एकछिन ल।
अलि तल त होइन होला हौ।
त्यो मान्छे आउँदैछ, कोही छैन।
उहाँ छ
दाइ यता आमबाडी जाने बाटो कता हो? यस्तो हो, निकै तल आयौँ क्या हामी? हजुर, यता माथि हामी इलामबाट चुलाचुलीबाट। हजुर,
त्यो रिचौबाट आउँछ अलि माथि 1 किलोमिटर जति माथि गएपछि अनि पूर्व पश्चिम लाग्नु नि, यतातिर पुल छ ठुलो पुल ल।
अँ यस्तो। ए हामी मेन यता अलिक धेरै तल आएछौँ नि। मामा बेनी बेतिनी पुल भनेको यो रहेछ।
यहीँ होइन, त्यो हाम्रो माइजू कसलाई डराउनु लिएर आएको त, माइजूलाई डराउनु लिएर आएको त यहीँ होइन र, यही पुल हो क्या।
यता हो।
यहाँनिर कहाँनिर घर थियो भनेको थियो नि पहिले नै क्या।
ए अहिलेको भाइरल पुल भन्छ यो चाहिँ
पहिलो लकडाउनमा होइन र, यहीँ आएको त हो हामी लकडाउनमा।
धानहरू कस्तो मजाले नि,
पुरा बनाएको।
धान चाहिँ कस्तो मजाले फलेको छ। अब चाहिँ हामी ठ्याक्कै हाम्रो लोकेसनमा आउँदैछौँ साथीहरू। ठ्याक्कै यो बहुसांस्कृतिक भण्डारी मार्ग हार्दिक स्वागत गर्छ। अनि यहाँ स्कुल छ साथीहरू, कुन स्कुल हो यो? हामी ठ्याक्कै सिधै जाँदैछौँ। आज चाहिँ गाइजहरू हामी यति कन्फ्युज भइरहेछौँ है। अनि फेरि यता तल पुगेर फेरि यतै रिटर्न हुँदैछौँ। अब ठ्याक्कै यहाँबाट चाहिँ यहाँबाट चाहिँ माथि टोल यता। अब चाहिँ हामी ठ्याक्कै लोकेसनमा आइपुग्यौँ साथीहरू। घरमा को को छन् टेन्ट बजाइदिनु। सुमित्रा नमस्ते। कहाँ छ सुमित्रा? राम्रो बाख्रा हो। आम्मामामामा, हेर ओथाएर बसेको। बाहिर नआउने भने हामी जान्छौँ नि त, अनि के भएको छ त?
भ्लग बनाउने। नमस्ते, आउनुहोस् बस्नु। ए भेना त म त उसको सालीहरू बोलाइदिनु पऱ्यो, दुईवटा तिनवटा आएको छ सिर्जना।
खोइ हो जाने त्यसो।
उहाँ घरमा त सक्नु फोन गर्छु, सक्नु फोन गर्छु।
भाइरल हुने यतिखेर त हो नि।
ए
ए के अनि भ्लग बनाउनलाई चाहिँ बनिएर बनाउनु?
अहिले तपाईँको सानो भाइले भेट्दै अनि
ए मेरो बुढी त यस्तो भएर बसेको रहेछ भन्छ नि त अनि।
ओ भेना त कति साह्रो बोलाइहाल्नु पऱ्यो झन् मायाको मुहारलाई।
बोल बोल, के छ नि खबर?
अँ हो, छिटो आऊ छिटो।
म त पर्दिनँ भन्दिनँ न।
अर्को ज्वाइँ आउनुभएको छ,
अब भेनाइ भन्नु नमिल्ने,
ज्वाइँ हो हाम्रो बिनाको। लु न उता त्यो आइसक्नु भयो, छिटो आउनु न।
अब लाग्न आँटेको भन्नु न।
बिना चाहिँ आउँदैन ज्वाइँ अनि
ए जानु आँटेको अरे छिटो त
बिना आएको छ त दिदी।
यता चाहिँ आउँदैन।
आउँछ होला नि अलिकति।
खोइ अब अलिक पछि आउँछ कि। बस्नु दिदी।
बस्नु बस्नु ज्वाइँ बस्नु, छिटो आउनु न, म चाहिँ के बनिनु परेको।
हुन्छ तपाईँ दुईजना भिडियो देखाइहाल्नु तपाईँहरू
भिडियो यता देखाउनु हुँदैछ।
अँ
सुमित्रा दिदी आज भाइरल।
छैन आज त खिचेको, अब तिनीहरू आएपछि खिच्छु।
मलाई थाहा छ, मलाई थाहा छ।
यहाँ त मास्क लगाएर बस्नुपर्छ यहाँ।
यता हाम्रो भाइ नि मास्क पुरा।
सुमित्रा दिदी हौ,
साली आएर सुन्नु।
दिदी के छ खबर?
खबर थाहा ठिकै।
छ ज्वाइँ बाबु यस्तै छ त के हो।
अब भेना भेट्न आउनु न के साह्रै निष्ठुरी भनेर अब ए भन्छ होइन।
भेनाहरूलाई खाजा साजा बनाइदिनु।
अनि भेट्न आउँदा पनि ए यो भेना त के हो भन्छ।
आया तपाईँ त भ्लग चाहिँ नबनाउनु त यहाँ रिस उठिसक्यो है।
अब फोनमा चाहिँ ए भेना त भेट्न पनि आउँदैन आउनुहुन्न भन्छ।
यस्तो राम्रो त म तपाईँलाई यहाँ कति कुरा छ साली भेनाको यहाँ। अब म भन्दैछु है भेना अलिक चाहिँ नभन, भाइले कराउँछ नि त।
प्रभु फतौरी सालीहरूले पनि मार्यो साथी।
सरले त म त अनुहार छोपेर बस्नु पर्यो है भेनासँग।
खै तिम्रो डम्बरु
घरमै छ मोबाइल लिएर आएको।
दिदी हामीसँग
सानो नानी
हामी त अब भाग्ने बेला भयो।
सामान त घर गयो हिजै।
हो
बिरामी ज्वाइँ पनि बिरामी छैन।
कहिले जाने?
कस्तो एक्लै एक्लै खानुभएको भेना भोलि जाने नि यहाँ भेना आउँछ भनेर सुनेर पो बसेको।
ए
हँसाइ त लु हेर।
ओए ज्वाइँहरू पनि हेर है त्यहाँ अलिक जे पायो त्यही नबोल्ने।
ए साँच्ची हाम्रो जोइ त नि बिना जोइको।
के हो तँ पागल हुन आँटिस् क्या हो?
ए साँच्ची
अनि भेना अनि त्यो बेला भेना भयो पुग भएन।
म त गाउँको जोइ भनेर नि। अँ हुन्छ त, जोइ छैन जोइलाई भित्र पठाउनु भेनासँग यहाँ डेटिङ।
ओह सिमल तरुल छ त।
होइन, म यहाँ ठिक छु दिदी।
कान थुनेर बस्ने ज्वाइँ, ज्वाइँ कान थुनेर बस्ने छोरी।
अँ भेनालाई सेवा गरिस् काखमा बस्नु गऱ्यो भने
आउनुहोस् आउनु बस्नु।
ए त्यसले यहाँ साली भेना ठाउँ नबस्नु न, यहाँ के के गफ चाल्छ साली भेनाको।
अनि के भेना सालीलाई त माइजूले के गर्नु डिस्टर्ब गर्नु?
हुन्छ नि त आमाहरूको अगाडि यहाँ।
झन् राम्रो होइन, गाउँघर राम्रो।
कहाँ आउनुभएको?
बाउ त एकछिन तल पुगेर आउँछ नि एकछिन उहाँ तल
अब एकछिन घुमेर आउनु पर्यो।
अड्डामा।
घुमाइ त्यो अड्डामा घुमाइवरी आउनु।
यहाँ त अब पुरा साली भेना गफ रहेछ होइन,
आउनु साइला।
झन् राम्रो हो त्यो कुरो राम्रो हो नि।
भेना ल सालीसँग बोल्नु न।
भेटघाट भएको यसरी हेरेर
त्यही त अब भेना कसको सालीको,
सालीको म
त्यो जम्मा भएर
साली कसको।
त भेनाको काखमा बसौँ बसौँ लाग्दैछ के
बसेको झन् राम्रो हो।
म चाहिँ अहिले म एकदम
यता घोच्छ भन्ने
जान।
बिरामी छु क्या, बिरामी छु।
डर यस्तो।
भित्र बस्ने बेला भयो फेनमा, ज्वाइँ भित्र गएर फेनमा बस्दै गर्ने एकछिन खाटमा
मार्छ नै मार्छन् यिनीहरूले।
के गर्नु उता त अब कुकिङ भइसक्यो होइन
रुममा। ज्वाइँलाई लैजा त भित्र,
मार्छ नै मार्छन्।
भेना
ज्वाइँलाई लैजा न।
के भयो अरे?
भइसक्यो, अब म त एकदम खाली हो।
मार्छन् यिनीहरूले मार्छन्।
आमा ज्वाइँलाई भित्र लगेर राख्नु त एकछिन।
ए त सुमित्रा यहाँ हेर न के भइसक्यो अरे उता
यता यस्तो भइसक्यो, यता म मात्रै यस्तो सिङ्गल के पनि छैन।
कता के अरे? सुमित्रा तिमी त भइसक्यो अरे कसरी देखाइदियो
ए भगवान्, यिनीहरूले के के अरे बस्छ हौ साले हरामीहरू।
ए प्रभु
ओए म त भेनाको भएको होइन है, म त भेनाको होइन नि।
अँ तपाईँको काम छैन, हामी मात्रै हो।
अनि तिमी कसरी सिङ्गल भयो?
म त अनि कहाँ भेनादेखि टाढै बसिरहेको छु नि।
मेरो छैन नि त, मादल हुर्किसक्यो अब त सिङ्गल। म लुटी छु, दिदी मोटी छ नि त, मोटी लगाउनु भएको क्या भेनाले।
अर्को अरे
अब हामी लुटीहरूलाई मात्रै एउटा भेनाले चाख्ने भनेको।
जय बारे बारे भयो।
हो।
लु यो के अरे छेलौरीले त माइजूलाई पनि के अब उज्जवल भाइ मात्र उल्टेर
लरे।
तपाईँको काम नदिनु हुने रहेछ,
भिडियो बनाउनु हुँदैछ।
तपाईँले काम नदिनु हुने रहेछ है।
अब सालीहरू यहाँ आज त चेप्टेर पनि चेपेर पनि पठाइदिने हो।
होइन दिदी,
के भएको?
सुमिता दिदी चुपचाप
दिदी बिचमा
म सक्दिनँ।
सबै भागिसक्यो।
गट्टी।
सुमित्रा बिहोस भइसक्यो त।
आयो
लु भयो एकछिन आराम गर।
खाजा म भिनालाई खुवाइदिन्छु ल, चुन्ना भिनालाई।
अहिले खाना खाएर आएको, अब अघि नखाइ चाहिँ आउनु पर्थेछ।
मुखबाटै होला है, मुखबाटै खुवाइदिने।
खान्छ खाना बिहानै आउनुभएको ल।
मुखबाटै खुवाइदे, मुखबाटै खुवाइदे।
अँ मुखबाटै।
ज्वाइँलाई सोध त
मुख त चपाइदिए, भेनाले चपाउनु सक्दैन,
कस्तो त्यो बिहान चाहिँ रुच्नु पऱ्यो नि।
बिहान।
भेनाले चपाउनु सक्दैन अरे, चपाउनु सक्दैन अरे भेनाले दाँत दुइटै छ।
अहिले त म एकदम कमजोर भएको बिरामी छु नि त।
आम्मै
लु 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 लु।
बिरामी हुनुहुन्छ अरे क्या, माया गरिदिएपछि भए अलिक निको हुन्छ कि चट्टै, अन्त सन्चो हुन्छ कि।
सन्चो भयो
झन् यहाँ भेनालाई भेट्नु नुहाएर राम्रो।
दिदी। 16 वर्षमा के एकछिन, 16 वर्षमा के पैसा आएको थियो र होइन?
यो लिनु न भाइ त्यताबाट।
भेनालाई भेट्नु नुहाएर चटक्कै होला।
आज जामै लाइन रहेछस् त, आज जामै लाइन रहेछ।
होइन जामा नलाएकै ठिक छ।
यो सुनाउनु के काम गर्दा भइगयो नि।
भनारहरू।
आयो भेनासँग चुली
माइती तपाईँ बस्नु, म यत्तिकै हुन्छ क्या।
माइली सालीले कति छिटो खाजा बनायो।
आउनु त बस्नु।
माइली जस्तो ज्ञानी हुनुपर्छ क्या, हेर चटक्क खाजा बनाएर।
खोइ कुच्चो
केमा हटाउनु अहिले खाएको?
खोजिहाल्नु न एउटा ज्वाइँ भनेको भेनालाई म त।
हामी खोजेकोले हुँदैन उसलाई।
अनि यो खोज्नु सक्दैन अनि के गर्नु अनि?
यो जाँदैन
यत्तिकै
के हामी खोजेकोले हुन्छ?
अरे, के गर्नु चाहिँ
हामीले
यत्तिकै
होइन, आफै
यत्तिकै बुढी कन्या बाँच्ने हो।
यत्तिकै ठिक छ कि चाहिँ।
जाँदैन अरे, हेरिदिनु अरे, खोजिदिनु अरे, माग्नु आओस् अरे, अनिखेर जान्छ अरे।
ठिक छ ठिक छ ठिक छ। बिहे गरेर पनि सिर्जना जस्तो मात्र भयो भने के गर्नु? मादल हुर्क्यो अरे अनि ऊ अब
त्यो चाहिँ भएन नि फेरि, त्यो चाहिँ
ल भेनालाई एउटा,
त्यही
भएन नि,
यता ज्वाइँलाई एउटा।
ए हुन्छ हुन्छ।
भएन नि फेरि। माइलीलाई
ल भेना
खानु हौ।
एन्ना फेरे हौ कन्ना फेरे।
अहिले
लु त जाउँ ल, हामी खान्छौँ ल।
भेनालाई खुवाइदिएन हौ एकचोटि।
झोला चाहिँ भिरेको भिरै गर्नुपर्छ।
खाली
भिर न भिर भिर, तिम्रो लागि ल्याइदिएको त।
भिरा छ नि क्या।
के
यो बाउले बाउले नि त्यो
यो मर्छेस् है अहिले।
डायमन्ड हिरा भनेको के हो त अनि? महँगो चिज हिरा। अलिकति आउनु कि नयाँ
मायाले खुवाइदे त।
भरे सानो राम्रो सबै हाल्यो।
लु भयो ल, होस् मै खान्छु ल।
साँच्चै खुवाइदिन्छ हौ के?
होइन होइन, एकचोटि त हुनु पऱ्यो अलिकति।
अचम्म
भिडियो बनाउँदैछु क्या म। खुवाइदेन एकचोटि।
क्यामेरा फोकस।
खुवाइदिन्छ त भनेको नि। क्यामेरा कता झाँक्सामा देखाउनु नि।
भरे सम्झना होला नि होइन।
अब मलाई खुवाइदिने अरे, आमामामा लास
मेरो भेनालाई
सालीको हुनु फाइदा यस्तो हुन्छ क्या भेना।
हुन्छ हौ, सर्किन्छ पिरो छ।
यतातिर नसर्किनु त।
साली नै पिरो होइन, पिरो।
जति जमानी पिरो चाहिँ अब
ल भेना कोखाइ कोखाइ
लु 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 म खाइदिन्छु।
काटेर ल्याइदिनु कि?
पर्दैन एकछिन। लु न यहाँ नयाँ कोखाइ कोखाइ अरे हौ।
ओए भेना खानु न। कोखाइ कोखाइ कोखाइ
को खाइ को खाइ।
लु पर्दैन क्या, पर्दैन।
भयो भयो
होइन क्या
भयो अब भयो।
सुप
खुवाउनै पर्यो।
अर्को भेनालाई पठाइदिनु
सुप चाहिँ पिलाउ न, सुप
हो
पर्यो क्या भरे।
चाहिँ।
हो हो
अब चाहिँ
हो
बरु काखमा बसेर खुवाइदिन्छु हौ बरु।
सही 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 हो हो।
हो हो
लु काखमा बसेर खुवा त।
हेर्नु
थाम्न सक्दिनँ ल त्यत्रो।
कि त इमान्दार खानु पऱ्यो होइन।
लु खानु खानु खाइसकेर अनि गफ गर्नुपर्छ साली भेना तर।
लु मै खान्छु ल, होइन।
भेना त काबु बनाएछ नि एक दिन आउँथ्यो।
भरे चाउचाउ नाकतिर
अर्को भेनालाई पठाइदिनु पर्यो भित्र आरिसले मर्छ होला फेरि।
आमामामामा।
उता लेडे
कुन चाहिँ
अर्को लेडे।
भेना
तपाईँको?
ए हो त,
अम्मै उसको भेनालाई हिजो सानो के के भनेर आमामामा छैन
भेनालाई त मलाई
मेरो भेना त्यस्तै उल्लु बुल्लु अम्मै सुन त
नि हौ।
यसले पनि झनै मार्यो नि।
दाइलाई
यसले त खतरा।
होइन, मैले अस्ति भिडियो देखेको थिएँ दसैँको चाहिँ क्या, होइन दसैँको
अँ मैले नि त हाँस उठेर
होइन नि, ऊ त विदेशमा जैलाको त हो, यसले बनाएको नि।
होइन, उहाँ अस्ति नयाँ क्या, 4-5 जना हुनुहुन्थ्यो है, भिडियो मैले देखिरहेको थिएँ, देख्नु चाहिँ पुरा क्या।
त्यो चुली गएको बेलामा कपडा बेलामा
चुलीमा खतरा रमाइलो भएको छ क्या।
मै मात्रै त्यहाँ कमी थिएँ होइन।
अँ
भेना सर्किन्छ है, सर्किन्छ बिस्तारो नि।
के मुखी अरे, त्यही भएर सिर्जनालाई अलिक पर लगेको क्या,
भेना यो वर्ष यस्तै भयो, अर्को वर्ष चाहिँ रमाइलो गर्न आउने हो। म पनि माथि नानी पल्टाङ पुटुङ बोकेर आएँ नि त, दुइटा भए पनि।
हुर्काएर मात्र हो।
भेना हुनुहुन्छ त सम्हाल्ने?
किन हौ भेना छ त सम्हाल्ने हौ, अनि के छ र?
ए अब
यता एउटाले यता
भेना भएको के त?
अब अब छुटकारा नपाउने भयो,
बोक्छु, एउटाले यता बोक्छु, यता चेप्छु,
त्यही त।
हुनु भयो है अब चाहिँ।
एउटाले यता चेप्छु, हिँड्छु नि।
भेना भएको के त?
के अनि सालीहरू सम्हाल्नु कि तिम्रो नानीहरू सम्हाल्नु,
सम्हाल्नु पर्यो नि अब, नानी पनि
नानी सम्हाल्ने कि? नानी पनि
होइन भाइ?
नानी त सुतिहाल्छ, नानीलाई सुताइहाल्नुपर्छ, दुध खुवाएपछि सुतिहाल्छ।
सालीहरू पनि।
अब ल्याक्टो खुवाउने बित्तिकै सुतिहाल्छ।
भेनाले त सालीलाई सम्हाल्ने हो क्या? भेनाले त सालीलाई सम्हाल्ने हो।
मार्यो।
म चाहिँ मुसुरी लिएर आउनु पर्ने भइगयो होइन।
हाम्रो ज्वाइँको त होइन, हाम्रो म त जे गर
आलुको यो नि।
मलाई एकदम रुगा लागिरहेछ क्या।
ज्वाइँ बस्नु न भित्रै। सुसुमा
भेना खै कति खोलो
के बोल्छ त?
गरेर फेरि मालिस गरिदिन्छु नि। सानो होला कि
गल्ती छाडा नि।
हेर न पङ्कमा
त्यो ज्वाइँलाई हेर भाइ उतैबाट अहिले बस।
अगाडिबाट पो फर्केर आउँछ हौ, पछि पछाडिबाट हौ।
ल मार मार मार, यता चेयर चेयर
माइली हेर्न हौ यहाँ। ओइ
के साह्रो
सादिन्जेल भयो है सिर्जना।
कट्टु पनि भिज्यो। राम्रै रहेछौ फुलभन्दा,
एकछिन लु नाच त, नाच त फेरि के अरे, राम्री नै छौ फुलभन्दा।
राम्रै नै छु फुलभन्दा,
कहाँ त आयो त अर्को आउँछ।
के चाहियो र म भन्दा भन्न।
के चाहियो र म भन्दा।
म भन्दा नि यो
कस्तो राम्रो देखेँ।
हेलो गाइस, सालीहरू, साली भेनाको माया प्रीति।
लु हौ लु लु, यो अनुहार चाहिँ मेन देखाइदिनुपर्छ।
नदेखाउने मलाई
तारकै फेलौरीले दिमाग खराब गरिसक्यो होइन।
भेनालाई भुँडी दुख्यो
धेरै पिरो अमिलो खाएपछि भुँडी दुख्छ।
आज, भेनाले भुँडी दुखाइदियो अरे।
नबनाउन मेरो।
आमै गएको छ। यही हो होइन,
यहाँबाट बेलडाङ जाने बाटो होइन,
यता बेलडाङ्गी यता वर्षा यता
उता बाटोबाटै गएको।
यता रहेछ।
मधुमल्ल रमाइलो मिनी मेला।
मिनी मेला थियो यो।
आउनु यहाँबाट नि है बाइक पार्किङ कहाँ हो?
चाहिँ भने गाइजहरू ठ्याक्कै म कहाँ छु भन्दाखेरि साथीहरू मधुमल्ल रमाइलो मिनी मेलामा छु है। यतिखेर चाहिँ एकदम होइन अब यो के भन्नु साथीहरू एकदम झिलिमिली छ। अनि अब यहाँ ठ्याक्कै हामी चाहिँ आएको छौँ। अनि अहिले चाहिँ आज चाहिँ विशेष गरी पल्साको आउने अरे, अनि त्यही भएर हामी त्यता जाँदैछौँ साथीहरू। के कस्तो छ कन्डिसन यहाँहरूलाई म हेराउँदै जान्छु ल। कहिलेदेखिको थिएछ यो मेला? एकदम ए दसैँ अगाडिदेखिको हो।
दसैँ अगाडि
आम्मामामामा गाइजहरू कस्तो दामी देखेको है झिलिमिली।
हाम्रो उतातिर त हरेक गाउँ गाउँमा लगाएको थियो नि योपालि। फेरि यसरी बाँस बाँध्ने गाउँ गाउँको पुँजीबाट हुन्छ नि,
अँ मैले नि यसरी गर्न चाहिँ खोजेको तर अलिक विधि पुगेन क्या मेरो।
त्यो त धेरै सँगै गयो।
यहाँ चाहिँ एकदम क्युरियस छ। यता भाइ यता यता छु।
क्या महँगो रेट हान्दै गएको, 300 रुपियाँहरू टिकट।
300। अनि कहाँ हेर्नु? यहाँ चाहिँ प्रवेशद्वार रहेछ है गाइजहरू।
अहिले बाहिर आउनु के गर्नुपर्छ?
यहाँ स्ट्याम्प छ दाइ।
हो
हजुर, तपाईँको दुईजनाको हो जाँदा।
अँ हो दुईजना।
गरिदिउँ नि त झ्याप्प लाएर। ओके, यो माइक अब तपाईँको हिरोलाई दिन्छु है त, कति हाल्नु होला।
हस्, thank you तारावतीजी। नमस्ते। मधुमल्ला मेरो फर्स्ट टाइम, खुसी लाग्छ तपाईँहरूलाई भेट्न पाएँ। यति प्यारो प्यारो मान्छेहरू हुनुहुन्छ तपाईँहरू, सबैलाई मेरो दुई हात जोडेर नमस्ते छ। यो मोरङमा मेरो धेरै पटक आइसकेँ, तर मधुमल्ला चाहिँ मेरो पहिलो पटक हो। तपाईँहरूलाई सन्चै छ नि? तपाईँहरू सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि? गुड। सँगै नाच्नुपर्छ है, हामी सँगै नाच्नुपर्छ है। ल, thank you. All right, all right. र एउटा सल्लाह गरौँ, तपाईँहरूलाई मनपर्ने गीतहरू भन्नु होला टेक्निसियन साथीलाई। यहाँ हुनुहुन्छ हाम्रो अडियोको टेक्निसियन टिम, तपाईँकै गीतमा हामी नाचौँ होला है त, हुन्छ? आज हामी मधुमल्लामा तपाईँहरूको रिक्वेस्टमा हामी पर्फर्म गर्नेछौँ। Thank you, love you. अनि तपाईँलाई जुन गीत मनपर्छ टेक्निसियन टिमलाई भन्नुहोस्, अनि हामी पर्फर्म गर्नेछौँ है त। सेल्फी,
यहाँ आउनु भनेको बोला त। ओइ यता आउनु।
All right, thank you. पालो पालो गरौँ है त, सबैको भ्याउँदैन होला है। ओके,
यता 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 यता
thank you. हस्, अब हामी हजुर, हस् हस् हस्, सरी, हो नि हो नि, ओके ओके, thank you. सन्चै हुनुहुन्छ नि?
हटाउँदै लैजाउँ न अगाडि।
तपाईँको नाम के?
मेरो विकास कुँवर हो।
घर कता?
मेरो घर दमकको।
दमकको हाम्रो साथी हुनुहुन्छ, एकदम thank you तपाईँलाई। हजुर हजुर,
तपाईँको हरेक कुराहरू मैले गतिविधि हेरिरहेको हुन्छु।
धन्यवाद, thank you, thank you, हस्, thank you, love you, love you, thank you, love you, हस् हस्, thank you, thank you, धन्यवाद धन्यवाद। हस्, ल पछाडि हुनुहुन्छ तपाईँलाई पनि मेरो नमस्ते छ, भेट्न पाएन, अलिक यता मिलाएर अगाडि आउनु होला है।
ओइ सबिन बज्छ यहाँ आइज न।
र पछाडिसम्म जति हुनुहुन्छ सबैले अहिले सबैले आफ्नो आफ्नो फोनको टर्च बालेर हामी यसो वेभ गराउँदा कतिजना कहाँ कहाँ हुनुहुन्छ हेरौँ। सबैको फोन छ नि? हस्, ओके। ल एकचोटि सबैको फोन टर्च बालौँ त एकचोटि हेरौँ। ल एकचोटि हेरौँ सबैले पछाडि पनि कहाँसम्म हुनुहुन्छ हेरौँ। अघि बालौँ पछाडिसम्म एकछिन, सबै पहिला टर्च बालौँ है। ओके, पछाडिसम्म कहाँसम्म हुनुहुन्छ? मैले देखिरहेको छैन, भिड धेरै भएर। पछाडिसम्म नि हेर्नुहोस् त। ओके, यो माया हो, यो मधुमल्लाको माया, यो मोरङको माया। सो धेरै धेरै धन्यवाद यो मायाको लागि। अब हामी सँगै नाच्नुपर्छ। मेरो डान्स ग्रुपलाई माथि बोलाउँ र आयोजक टिमलाई, हाम्रो माइला दाईको टिमलाई धन्यवाद छ। तारावीरजीलाई एकदम धन्यवाद छ। माइला यहाँ हुनुहुन्छ, माइला माथि आउनु न, मिल्छ भने। यो सबै सम्भव भएको चाहिँ माइला दाईले गर्दा हो। कतिले चिन्नुहुन्छ चिन्नुहुन्न? हस्, कुन गीतमा नाच्ने भन्नु होला अहिले? हस्, माइला दाई त्यहाँ आउनु भएको छ, माइला दाई कहाँ हुनुहुन्छ? ओके, माइला दाईको लागि दुई हात जोडेर नमस्ते छ र ताली दिउँ त दाईलाई। माइला दाईले गर्दाखेरि म पूर्वको प्रोग्राममा आउने जमर्को मिलिरहेको हुन्छ। माइला दाईले पल्ची तपाईँ आउनुपर्छ भन्नुहुन्छ। लास्ट टाइम लेटाङमा पनि हामीले गरेको थियो प्रोग्राम र आज इटरीमा, लेटाङमा र आज मधुमल्लामा हाम्रो थर्ड टाइम हो। माइला दाई धन्यवाद है त, उहाँलाई फेरि पनि thank you भनौँ। हस्, thank you. र हाम्रो तारावीरजी हुनुहुन्छ, तारावीरजीलाई एकदमै धेरै माया सम्झेको छु र तपाईँहरू सम्पूर्ण आमा बुवाहरू, दिदीबहिनी, मेरो साथीहरू सबैलाई फेरि पनि नमस्ते छ। कति रमाइलो होइन त? आहा, ओके, म त्यहाँ आउँछु। हस्, अल राइट। यहाँ चाहिँ अडियोको तारहरू केही पनि नगर्नु होला, तार भाँचिन सक्छ है। हस्, ओके, अब डान्स गर्ने हो, अब डान्स गरौँ, अब डान्स गरौँ। ल मेरो डान्स ग्रुप माथि आउनुहोस् र हाम्रो नेपाल प्रहरीको सम्पूर्ण सर म्यामलाई मेरो नमस्ते छ र सशस्त्र प्रहरीका सम्पूर्ण सर म्यामलाई मेरो नमस्ते छ।
बाटो छेका
ए ओके, ल हस् है त,
अहिले आउँछ नि त भाउजू, निस्किने बेलामा। कहाँ गएको त? यहीँ
हस्, thank you. र हाम्रो बुझेन, आउनुहोस्, यहाँ आउनुहोस् त, के भन्ने हुन्छ अहिले? ठिक छ, यहाँसम्म आउनु दिनु उहाँहरूलाई, के छैन। हजुर नमस्ते, thank you, thank you.
कता यहाँ आइज न मुलाङ।
Live हुनुहुन्छ? ठिक छ, ओके।
हाम्रो डान्सर्स ग्रुपले चाहिँ अब अलिकति रेडी हुँदै हुनुहुन्छ। सो हामी रेडी हुँदैछौँ त्यतिन्जेलको लागि। नमस्ते, के गर्ने त्यतिन्जेललाई ताराबेजी के गर्ने? हाम्रो पल्सा फ्यान क्लबका हाम्रो इटहरीका साथीहरूको welcome गर्ने आउनु भएको छ।
ओके, हाम्रो जी 11 इन्टरटेनमेन्टका अभिषेक निरौलाज्यू अनि हाम्रो युवा समाजसेवी युवा नेता सन्तोष खम्बुज्यू स्टेजमा आइदिनु होला। हामी पहिला उहाँहरूबाट सम्मान गर्दैछौँ। हाम्रा पत्रकार साथीहरू सबैजना यहाँ भिडियो खिच्दै हुनुहुन्छ। हाम्रो बुलेट साउन्डले पनि माथि हाम्रो ड्रोनबाट खिच्दै हुनुहुन्छ। ड्रोनको फुटेज पनि हामीलाई चाहिन्छ है। अनि हाम्रो दर्शकहरू पनि पुरा हेरेर मोबाइल तेर्स्याएर खोइ त आम्मामामा सबैको मोबाइल माथि चार्ज सकिन्छ नि, टिकाउनु होला, लास्टमा चाहिन्छ नि। अनि हाम्रो माल दाजु यहाँ हिरो बनाउनु भएको छ। माल दाजुले नै हो नि हाम्रो मलाई पनि बनाएको उहाँ। हाम्रो इटहरीको हाई अल्टिट्युड डान्स स्टुडियोबाट हुनुहुन्छ Belbari. Okay, high altitude dance studio बेलबारीका हाम्रा डान्सर कलाकारहरू हुनुहुन्छ, उहाँहरू आइसक्नु भएको छ। यही गीतमा हामी पहिलो नृत्य र दोस्रोमा हाम्रो आर्ट एन्ड भाइबका कलाकारको डान्स हेर्नेछौँ, त्यो पनि पल्सासँगै। अरूलाई धानको पात, मायालाई फानको पात। गीत रेडी गर्नु होला reason. Okay ready, okay sound ready गर्नु होला। ओके, मोहर मुभीको सङ लगाइदिनु होला। मोहर सङ मोबाइल लक लाग्यो, कसको मोबाइल हो दिनुहोस् त त्यहाँबाट। अडियन्स अब जम्ने छ है, अब टेन्सन नगर्नु होला, अब जम्छ, अब जम्छ माहौल। अब स्टेज क्लिन गरिदिनु होला हाम्रो स्वयंसेवक साथीहरू, स्टेज क्लिन गरिदिनु होला। अगाडि त अगाडि आएर हेर्नु होला। भाउजू पनि यहाँ टर्केर हेर्दै हुनुहुन्छ। भाउजू फ्याफुल्ला, ए यता पनि नदेखेको भाउजू फ्याफुल्ला। ओके रेडी, लाइट अफ गरिदिनुहोस्, स्टेजको लाइट अफ गरिदिनुहोस् त, लाइट अफ गरिदिनुहोस्। मोहर मुभीको सङ प्ले गरिदिनु होला। रेडी, खोइ हल्ला चाहियो, अब पल्साको एन्ट्री हुन्छ। सुरुदेखि लगाइदिनुहोस् त, सुरुदेखि लगाइदिनुहोस् ल।
मैले पहिल्यैदेखि राखेको त अलिक 25वटा राख्दा पनि एउटा छैन अहिले।
अनि अङ्कलको मार्केट बजार चाहिँ बिहानै हो व्यापार?
बिहान अलि व्यापार चल्छ।
कहाँबाट आउनुभयो?
इन्डियाबाट आएको,
इन्डियाबाट यति बिहानै?
रात बसेको थियो जङबहादुरको घरमा।
जङबहादुर मेरो घरमा?
होइन, उता यो किरानाको दोकान छैन अगाडिमा, उसैको घरमा।
अँ, अनि जङबहादुर त म पनि हो नि त।
हो हो,
ए कति बेचिसक्नुभयो?
150 लागेको थियो, अहिले 50-60वटा बिक्यो।
हजुर हो र, अहिले धान काट्ने सिजन छ होइन, छिट्टो बिक्छ नि। यतातिर त डुलाउनु पो हुँदो रहेछ, हाम्रोतिर त ल्याउनु हुन्न।
कहाँ छ घर तपाईँको?
हाम्रो त्यता चुलाचुली नि दमकदेखि माथि।
दमकदेखि माथि उहाँ पनि जान्छ, म उता कमल जान्छ, कमल भयो।
कमल एक, कमल एक, हाम्रो 4।
ए तपाईँको 4 नम्बर छ।
अँ पेल्टीमारी।
हो,
बेल्टीबारी।
एउटाको कति दाम लिनुभयो?
150।
150। सस्तो लिनुभएछ। अस्ति मैले दमकमा किनेको कि 200 अरे है, अनि लगेर गएँ, काटेको खुस्की गयो।
तर यो पारो चाहिँ निस्क्यो भने हुँदैन नि, फेरि आउँदा
ए
खै दिनुहोस् त।
फिर्ता गर्नु। अलिक यो दाँत जाँदैन कि
पारो निस्क्यो भने नि, पारो निस्क्यो भने म यहीँ काठ काट्छ, यहीँ बस्छ, यो बनिया बुढोको घरमा
अँ कहाँ बस्नुहुन्छ?
चिया बनाइदिनु
ए
ठिक
हुन्छ, चिया बनाइदिनु न। चिया खानुहुन्छ?
हुन्छ।
खै दिनु त, यस्तरी हानिदिनु त।
दाहिने रहेछ।
हामी यता बस्ने मान्छेले अलिक
यता दिनु न, यता यता।
कहाँबाट?
हँसिया चलाउनु जान्दैन कि।
ए सुरु भइसकेछ त।
उहाँको टोपी एकछिन लगाउनु न ल, तपाईँलाई थोरै यो लाग्ला नि।
ल गाइज,
होइन तर टोपी हुँदैन उहाँको।
यो त नि सुरु भइसकेछ त किन?
तुलसी छ भन्नु नि आउनु एउटा।
बहिनी, के लिनुहुन्छ?
म त नबनाउनै, मेरो चाहिँ भेनाको बनाइदिनु।
दिदी, कच्चा लिनुहुन्छ? यो त सुरु भइसक्यो त।
ए यसरी।
ए, तपाईँ उताबाट आउनु होइन, म एउटा भिडियो गर्दै बसिरहन्छु ल। तर यो अहिले भरे सबै काट्नुपर्छ यो मेरो बुढेकोहरू चाहिँ।
भाइ चाहिँ खोइ किन्न आउने बेला भए जस्तो छ। ए कुटी रहेछ त नि।
कुटी होइन त, चुलेसी हो।
के उयाबाट चाहिँ आउँ हो?
होइन, तपाईँ सुइँ कुदे उता जानु न, म यहीँबाट बिस्तारै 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 ब्लग अनि तपाईँ डराउँदै डराउँदै कुदेर होइन कि, म यहाँबाट यस्तो भिडियो गर्दै आइरहेको हुन्छ क्या।
कता राम्रो ल एकछिन त्यतै बस्नु न।
होइन, उहाँ पर तपाईँ पर पुगेन नि फेरि उता आमबारीतिर। कहाँ त्यहाँबाट त भएन।
कहाँ साइकल कति अप्ठ्यारो?
पानी दिनु, पानी खान्छ।
कति अग्लो साइकल हौ?
दुईवटा तिहार छ, बेला पनि खान्छ।
बाइक कुदाएर साइकल कुदाउनु बिर्सिएछ। के भन्नु, आयो है कसिया आयो है के अरे चुलेसी।
तपाईँले भन्ने होइन क्या, उहाँहरूले दिदीले सोध्नुहुन्छ क्या। ए अँ, एकछिन यता आउनु त। अँ, एकछिन पख्नु। अँ सुमिता दिदी, यहाँ आउनु न, तपाईँले रोक्नु परेन त, म यहाँ भिडियो बनाउँछु, आउनु न। हे हो क्या? अँ होइन, तपाईँ पर जानु के?
अलिक उतला चाहिँ कुदाउनु न, म परिसकेँ क्या।
होइन क्या, तपाईँ यहाँ देखा पऱ्यो नि त, बनाए जस्तो हुन्छ नि त पर।
जानु त भाउजू, तपाईँ हँसाएको।
हो हुन्छ हुन्छ। अँ तपाईँ
काइँली जाऊ, काइँली जाऊ।
माइजूलाई पठाइदिउँ।
हुन्छ भाइ, मेरो मात्रै गर्नु, बिचमा आउनु,
ए बेट्टी लो भइसक्यो, छिटो दाइ, बेट्टी लो भइसक्यो,
हँसाउँदैन।
ल आउनु।
परबाट अलिक पर उयो त्यो मुढा भएकोमा बस्नु, गलेर बिजोग भइसक्यो नभेटेर नि। अब चाहिँ उड्यो है,
आउँछ नि कुदाउनु।
आयो है आयो हँसिया आयो चुलेसी आयो हँसिया। ए भएन नि भाइ, यहाँसम्म त कहाँ बल्ल बल्ल चढेको। उहाँबाट आउँछु ल।
ल रेडी।
हँसिया सोध्न त्यहाँनिर रोकेर कति हो भैया भन्दै रोक त, एकछिन त, जा त, रोक त,
ल आयो है हँसिया चुलेसी आयो है हँसिया चुलेसी आयो
ओ हँसियावाला पख्नु है, हँसिया लिन्छ है। ओ
अँ
है आयो।
हँसियावाला पख्नु नि हौ, हँसिया लिन्छ अरे।
खै रोक्नु त, के के छ अरे?
हँसिया लिने हो दिदी?
हो कसरी दम छ भन्नु,
ला एकछिन ल, खुट्टा पो अल्छी, छिटो आउँदा ढिलो भयो हौ।
कति दम लिने हँसियाको भन्नु?
एउटाको 150 छ।
150।
अँ
50 म दिँदैन, 150 दिन्छु अरे। लिने दिने,
150ले त ए
तर 150 160मा दिने
अनि 150 र 150 एउटै भयो नि त।
हो भएन। म त 50 एक।
ल
ल ल ल, हुन्छ हुन्छ, कहिले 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 हुन्छ भाइ। ल
नेपाली र इङ्ग्लिसमा
म्याथमा कमजोरी टिचर यस्तै हो।